Hello hello guys, welcome back to my YouTube channel Durga एमजिआरमा। सन्चै हुनुहुन्छ होला, I hope सन्चै हुनुहुन्छ। आज हाम्रो दिन होइन यस्तो स्पेसल दिन हुँदैछ होइन। हामी जाडोमा चाहिँ आज हामीहरू खसी काट्दैछौँ कि होइन। अब पोल्यान्डमा ड्याप लाएर आज हामी चिसो मनाउँदैछौँ। यहाँ हाम्रो दाईहरू भाइहरू चाहिँ होइन एक वर्ष पुरा भएको एनिभर्सरी जस्तै हो होइन। आज चाहिँ स्पेसल खसी काट्दैछौँ यहाँ यतातिर हामीहरू टक्क लाएर। आमामामा, ल आज हाम्रो खसी खाने कार्यक्रम छ है।
बाबु, त्यो ढोका लगाइदिउ न।
ल ल भनिदिनु न एक दुई शब्द अनि।
यो हाम्रो चाहिँ आज एनिभर्सरी।
एनिभर्सरी।
एनिभर्सरी। एक वर्ष पुरा भयो पोल्यान्डमा आएको।
पोल्यान्डमा आएर काम गरेको।
आजको दिनदेखि हामीले काम सुरु गरे हो। त्यसैले गर्दाखेरि आज हामीले खसी ढलाइयो। ढलाएको त होइन, ढलाउनु अन्तै ढलाएको। अब हामी यसो गलाउँदै मात्रै छौँ होइन।
होइन, एकदम हामी ढलाएको नि त होला।
ल हाम्रो मनिष भाइको के छ ल भनिदेऊ।
यस्तै छ।
यस्तै छ।
यस्तै छ।
ल है।
हो, ल अब के हुन्थ्यो र अब यो पोल्यान्ड आएको र यो आरटिभीमा काम गरेको एक वर्ष पुगिसक्यो र एक वर्षको अवसरमा आज हामी सबै नेपाली दाजुभाइ मिलेर पोल्यान्डको खसी लिएर आएर अहिले हामी यहाँ बनाउँदैछौँ हजुरलाई।
खसी देखाइदिनु।
खसी देखिरहनु भएको छ है।
ल यता टक्क लाएर होइन स्यात्त पारेर।
एकदमै कडा परिश्रम गरेर गरिरहेका छौँ है। कस्तो लाग्छ लाइभ भिडियो सब्सक्राइब गरिदिनु होला।
देख्न सक्नुहुन्छ होइन। ए ल सुरु भइसक्यो। हाम्रो तुलसी सर र ओन भ्लग भुवन केसीजी होइन हाम्रो टक्क लाएर कटिङतिर लाग्नु भएको छ।
Yes, yes, yes.
अब हामीहरू खसीको झोल त्रुप त्रुप टक्क लाएर होइन खान्छ हामी चप्प लाएर।
एकछिनपछि
मासु फ्राई, भुत्ता फ्राई होइन, के के फ्राई हुन्छ, जे होस् स्पेसल हुन्छ।
परदेशमा पनि यति रमाइलो हुँदो रहेछ है साथी।
यस्तो यति रमाइलो हुँदो रहेछ। ल भन्नुहोस् भुवनजी, के छ तपाईँको?
है, परदेशमा धेरै रमाइलो लाग्यो किनकि एक वर्षको अन्तरालमा दुईवटा खसी काटेर पनि खान सफल भइयो।
कस्तो?
दसैँमा एकचोटि काटियो भने अहिले चाहिँ यो हाम्रो नयाँ वर्ष, नयाँ वर्ष भन्नाले पनि हामी एक वर्ष पुगेको पोल्यान्डमा काम गरेर एक वर्ष पुगेकोमा पनि हामी आज खसी काटेर बिजोड तरिकाले खसी काटेर हामी यहाँ आज रमाइलो गर्दैछौँ।
साइकल राख्नु। साइकल।
र हाम्रो एनिभर्सरी अब यो साथीहरू अब 2-4 महिनापछि को कता कता भन्ने कुरा हुन्छ होइन। त्यो किसिमले गर्दाखेरि पनि यो सम्झना सधैँभर रहिरहोस् भनेर नै अब हामी खसी काटेर खसीको सम्झना, त्यसै गरी हाम्रो यो भिडियो मार्फतको सम्झनाबाट पनि हामीलाई जिन्दगीभरि याद रहनेछ भनेर पनि सम्पूर्णलाई भन्न चाहन्छु।
ल अनि हाम्रो तुलसी सरको कुरा।
होइन, अब मेरो त्यस्तो खासै कुराहरू केही छैन।
छैन।
त्यही पनि अब रमाइलो गर्ने कुरोमा
स्पेसल स्पेसल
अब एउटा बहाना चाहियो कि रमाइलो गर्ने कुराहरूमा।
यस्तो छ होइन हामीहरू चाहिँ। ल गाइजहरू है, मासु देखाइदिन्छु म। यस्तो च्याप्प लाएर खसीको मासु बोसो सहितको भुत्ता।
यो ठुलो सानो एकै ठाउँ मिक्स भइरहेको छ।
टक्क लाएर है यस्तो।
मासु एक ठाउँ हो, छाडा।
ल पल्लो गरेर झुल्कान्छलाई 2 केजी, तर साइलो बाल 2 केजी खान्छन् कि उसलाई राखिदियो भनेर। ए हामी मासु काट्दै है गाई।
यो पनि मिस्टेक हुँदैन भनेको अलिकति थोरै।
ओ अलिकति यता हेर दादा, यता हेर। तिमी मलाई यता हेर नै। ए।
काट्ने काट्ने काटेर हाल्नु नि त, एउटा एउटा हाल्नु नि त।
दादा, खाना ल्याइदिउ न।
एक एक किलो हो।
ल ल, दुख्न नसक्ने।
यो नि त खसीको अनि उसको।
के हो त्यस? यो मोहनजी, कति रुपियाँ किलो?
यस। ए, छालावाला मासु कति किलो छ? त्यति किलो त होला नि यार। घाटा नलागोस् त्यही हो यार।
अलिक सस्तो नगरे नि हामीलाई त यार।
दिएन नि त। के हुन्छ कम मासु?
ल गाइजहरू है, हामीहरू आज खसी काटेर च्याप्प लाएर आज हामीहरू पार्टी सुरु। हाम्रो टिका दाई पनि आउनुभएको छ है आज, हाम्रो आदरणीय दाई।
एनिभर्सरी।
एनिभर्सरी मनाउन हाम्रो भुवनजी, तुलसीजी होइन, हामी टक्क लाएर हामीहरू
आज हाम्रो एनिभर्सरी होइन?
मसुवा होइन, यो हाम्रो
आज त हामी
अस्ति भर्खर नि दाइले एकचोटि एनिभर्सरी भनेर पार्टी दिनुभएको थियो नि त।
विशाल कहाँ
हाम्रो चाहिँ भोजन चाहिँ सुरु भयो है। ल साइड अब लास्ट भिडियो यही होला अब होइन। अब ल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक गर्न पनि नभुल्नु होला, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। हस् नमस्कार।